यसरी देशका दलाल पुँजीपतिहरू, नोकरशाहहरू, बिचौलियाहरू, सबै प्रतिक्रियावादीहरू यो गणतन्त्रलाई बुर्जुवा गणतन्त्रमा कैद गर्न चाहेका छन् भने हामीले यो गणतन्त्रलाई समाजवादी गणतन्त्रसम्म उठाउन चाहेका छौँ। यो लडाईँ विचारको क्षेत्रमा पनि चलिरहेकै छ, राजनीतिक मुद्दाको क्षेत्रमा चलेको छ, संस्कृतिको क्षेत्रमा चलेको छ, सर्वत्र यो सङ्घर्ष चलि नै रहेको छ। हजारौं शहीदहरूको बलिदानबाट, रगतबाट सिञ्चित यो प्रक्रिया, हजारौं बेपत्ता योद्धाहरूको त्याग र तपस्याबाट सिञ्चित यो प्रक्रिया नेपालको समग्र प्रक्रियामा सयौं सयौं वर्षसम्म रहनेछ। कसैले मेटाएर यो मेटिने छैन। जसले मेटाउने दुस्साहस गर्छ उही नै खरानी हुन्छ भन्ने मेरो विश्वास छ। यही भन्दै उपस्थित कमरेडहरू र मित्रहरू, अहिले हामीले जे भोगिराखेका छौँ वर्तमानमा, यो कुरा हामीले धेरै वर्ष पहिले सबैले महसुस गरेकै छौँ। देशमा जनयुद्धद्वारा स्थापित मान्यताहरू, जनयुद्ध र जनआन्दोलनका बलमा संविधान सभाबाट स्थापित मान्यताहरूलाई एक थरी शक्तिहरूले, एउटा तत्त्व, प्रवृत्ति र विचारले यसलाई उल्ट्याउने कोसिस गर्दै आएको छ भने हामी यसलाई सुदृढ गर्दै समाजवादको आधार तयार पार्ने प्रक्रियामा छौँ। अहिले पनि दुईटा वर्ग, दुईटा विचार, दुईटा प्रवृत्तिको बीचमा सङ्घर्ष चलि नै राखेको छ। राजनैतिक रूपले प्रतिगमन र अग्रगमनको बीचको लडाईँ रोकिएको छैन, सकिएको छैन। त्यसकारण हामी अहिले पनि अग्रगमनको पक्षमा, प्रगतिको पक्षमा लडिराखेका छौँ, लडिराख्ने आवश्यकता पनि छ। एक थरी शक्तिहरू प्रतिगमनको पक्षमा लागिरहेका छन् र उनीहरूलाई परास्त गर्नुपर्ने आवश्यकता पनि छ। त्यसकारण म फेरि वामपन्थी कम्युनिस्ट बाहेक सबै देशभक्त शक्तिहरू जो राष्ट्रिय स्वाधीनताका पक्षमा, देशको स्वाधीनताका पक्षमा दृढ छन्, ती सबै शक्तिहरू, अरू सबै राजनैतिक दल, नागरिक समाज, सबै आम जनतासँग पनि म अपिल गर्न चाहन्छु, प्रतिगमनका विरुद्ध अग्रगमनका पक्षमा एक भएर हामी अगाडि जान आवश्यक छ। जित चाहिँ गणतन्त्रमा पुगेपछि पनि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुगेपछि पनि प्रतिक्रियावादी वर्ग र शक्तिहरूले त्यो गणतन्त्रलाई जनताको गणतन्त्र हुन नदिनको निम्ति त्यसलाई बुर्जुवा गणतन्त्र या प्रतिक्रियावादी गणतन्त्रमै कैद गर्ने या त्यसलाई अझ पछाडि फर्काएर निरङ्कुशतातिर लैजाने कोसिस हुनेछ भनेर हामीले धेरै वर्ष पहिले त्यसको आकलन गरेका थियौँ र घोषणा पनि गरेका थियौँ। आज त्यही स्थिति बनेको छ। एक थरी यो संविधान सभाबाट बनेको संविधानमा जे जति प्रगतिशील र अग्रगामी प्रावधानहरू छन्, उपलब्धिहरू छन्, त्यसलाई उल्ट्याउने कोसिसमा एक थरी तत्त्व लागि नै राखेका छन्। हामीले विगतमा पनि त्यो देखेका छौँ र अहिले पनि भने हामी चाहिँ त्यसका विरुद्ध फेरि यो गणतन्त्रलाई जनताको गणतन्त्र, वास्तविक अर्थमा जनताको गणतन्त्र बनाउने र यो गणतन्त्रलाई समाजवादतिर अगाडि बढाउने हाम्रो प्रयास पनि निरन्तर जारी छ। महान जनयुद्धको 30औं वार्षिक उत्सवका सन्दर्भमा पार्टी केन्द्रीय कार्यालयमा आयोजित यो विशेष समारोहमा उपस्थित हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष, सबै पदाधिकारी र केन्द्रीय समितिका सहयोगी कमरेडहरू, विभिन्न तह र तबकाका यहाँ उपस्थित कमरेडहरू र मित्रहरू, पत्रकार साथीहरू, सबभन्दा पहिला त म यस ऐतिहासिक दिनका सन्दर्भमा सिङ्गो पार्टी पङ्क्ति, देशभित्र र बाहिर रहेका नेपाली जनता सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, बधाई भन्न चाहन्छु। हामी सबैलाई थाहा भएकै कुरा हो, हामी अहिले इतिहासको जुन प्रक्रियामा अगाडि बढ्दैछौँ त्यसका पछाडि खास गरी हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत हामी सुशासन, सामाजिक न्याय र समृद्धिको एउटा नयाँ अभियानमा छौँ।
यसका पछाडिको हाम्रो प्रेरणा भनेको महान जनयुद्ध र त्यसमा आधारित जनआन्दोलन, त्यसमा जनताको सहभागिता नै प्रमुख रूपमा रहेको छ। म यस ऐतिहासिक सन्दर्भमा जनयुद्धका ती तमाम हजारौं शहीदहरू, पहिलो शहीदका रूपमा स्थापित कमरेड दिलबहादुर रम्तेलदेखि पार्टीको सबभन्दा उच्च स्तरका शहीदको रूपमा स्थापित सुरेश वाग्ले बासु लगायत ती हजारौं शहीदहरूप्रति पार्टीको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। ती हजारौं बेपत्ता योद्धाहरू जसले त्याग र तपस्याका ठुल्ठुला कीर्तिमानहरू कायम गरेका छन्, उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हजारौं घाइते अपाङ्ग योद्धाहरूप्रति सम्मान सहित उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। जनयुद्धको क्रममा र आन्दोलनका क्रममा हजारौं हजार योद्धाहरूले जेल नेल र प्रतिक्रियावादी सत्ताका धेरै दमन चक्रहरू सहेका छन्, उहाँहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। अनि सम्पूर्ण शहीद बेपत्ता योद्धा, घाइते अपाङ्ग र जेल नेलको यातना भएका सम्पूर्ण परिवारजनप्रति पनि म यस ऐतिहासिक अवसरमा सम्मान व्यक्त गर्न चाहन्छु। हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै समाजवादको आधार तयार पार्ने एउटा नयाँ यात्रामा छौँ र यो आफैमा दूरगामी छ, ऐतिहासिक छ भन्ने कुरा हामी सबैले महसुस गरेकै छौँ। देशमा जनयुद्धद्वारा स्थापित मान्यताहरू, जनयुद्ध र जनआन्दोलनका बलमा संविधान सभाबाट स्थापित मान्यताहरूलाई एक थरी शक्तिहरूले, एउटा तत्त्व, प्रवृत्ति र विचारले यसलाई उल्ट्याउने कोसिस गर्दै आएको छ भने हामी यसलाई सुदृढ गर्दै समाजवादको आधार तयार पार्ने प्रक्रियामा छौँ। अहिले पनि दुईटा वर्ग, दुईटा विचार, दुईटा प्रवृत्तिको बीचमा सङ्घर्ष चलि नै राखेको छ। उपस्थित कमरेडहरू र मित्रहरू, अहिले तपाईँ हामीले जे भोगिराखेका छौँ वर्तमानमा, यो कुरा हामीले धेरै वर्ष पहिले चाहिँ गणतन्त्रमा पुगेपछि पनि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुगेपछि पनि प्रतिक्रियावादी वर्ग र शक्तिहरूले त्यो गणतन्त्रलाई जनताको गणतन्त्र हुन नदिनको निम्ति त्यसलाई बुर्जुवा गणतन्त्र या प्रतिक्रियावादी गणतन्त्रमै कैद गर्ने या त्यसलाई अझ पछाडि फर्काएर निरङ्कुशतातिर लैजाने कोसिस हुनेछ भनेर हामीले धेरै वर्ष पहिले त्यसको आकलन गरेका थियौँ र घोषणा पनि गरेका थियौँ। आज त्यही स्थिति बनेको छ। एक थरी यो संविधान सभाबाट बनेको संविधानमा जे जति प्रगतिशील र अग्रगामी प्रावधानहरू छन्, उपलब्धिहरू छन्, त्यसलाई उल्ट्याउने कोसिसमा एक थरी तत्त्व लागि नै राखेका छन्। हामीले विगतमा पनि त्यो देखेका छौँ र अहिले पनि भने हामी चाहिँ त्यसका विरुद्ध फेरि यो गणतन्त्रलाई जनताको गणतन्त्र, वास्तविक अर्थमा जनताको गणतन्त्र बनाउने र यो गणतन्त्रलाई समाजवादतिर अगाडि बढाउने हाम्रो प्रयास पनि निरन्तर जारी छ। यसरी देशका दलाल पुँजीपतिहरू, नोकरशाहहरू, बिचौलियाहरू, सबै प्रतिक्रियावादीहरू यो गणतन्त्रलाई बुर्जुवा गणतन्त्रमा कैद गर्न चाहेका छन् भने हामीले यो गणतन्त्रलाई समाजवादी गणतन्त्रसम्म उठाउन चाहेका छौँ। यो लडाईँ विचारको क्षेत्रमा पनि चलिरहेकै छ, राजनीतिक मुद्दाको क्षेत्रमा चलेको छ, संस्कृतिको क्षेत्रमा चलेको छ, सर्वत्र यो सङ्घर्ष चलि नै रहेको छ। त्यसकारण हामीले आज जनयुद्धको 30औं वार्षिकोत्सव मनाएको सन्दर्भमा हामीले एउटा सङ्कल्प लिन के परेको छ भने हामी फेरि पनि यो देशका आम श्रमजीवी जनता, महिला, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम लगायत जसको पहिचान र अधिकारको निम्ति हामीले लडाईँ लड्यौँ, तिनीहरूको अधिकार अझ विकसित र परिमार्जित गर्न जरुरी छ। त्यसकारण हामी त्यसको पक्षमा नयाँ सङ्कल्पका साथ अगाडि बढ्ने दिन पनि हो आजको दिन, मलाई त्यस्तो लाग्छ। र साथसाथै हामी फेरि प्रतिक्रियावादीहरूका सबै खाले प्रतिगमनकारी पछाडि फर्किने हरकतका विरुद्ध सङ्घर्षको निम्ति सङ्कल्प गर्ने दिन पनि हो। हामी अहिले त्यसै गरिराखेकै छौँ। यहाँहरू सबैलाई थाहा छ, पछिल्लो पटक हामीले सरकारको नेतृत्व गर्दै गर्दा सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक विकासका पक्षमा जे जति प्रयासहरू गर्यौं, नेपाली जनताले त्यसलाई राम्रोसँग महसुस गरेको, सकारात्मक ढङ्गले ग्रहण गरेको अहिले हामीले देखिराखेका छौँ। र सरकारबाट बाहिरिएपछि हामीले आफ्नो समेत आत्मसमीक्षा गरेर विगतमा हामीबाट पनि केही कमीहरू भए भन्ने कुराको समीक्षा सहित हामी फेरि हाम्रो वर्गतिर, हाम्रो मुद्दातिर अनि सबै उत्पीडित समुदायतिर फर्केर समाजवादतिरको यात्रामा जाने भनेर जे सङ्कल्प र अपिल गरेका छौँ, त्यसको सकारात्मक प्रभाव पनि अहिले देशभरि देखिएको छ। हामी आज यो 30औं वार्षिकोत्सवको सन्दर्भमा त्यो प्रक्रियामा पार्टीलाई अझ एकताबद्ध गर्ने, जनतामा अझ दह्रोसँग झाँगिने, हाम्रो शहीद बेपत्ता योद्धा परिवारहरू, घाइते अपाङ्ग सबैसँग पनि अझ गहिरो गरी एकताबद्ध हुने, उनीहरूका पीर मर्काहरू सुन्ने र जनता जसले हिजो हामीलाई जनयुद्ध र जनआन्दोलनमा लाखौंको सङ्ख्यामा साथ दियो, त्यो जनतासँगको हाम्रो एकतालाई अझ दह्रो पार्ने हामीले सङ्कल्प गरेका छौँ, हामी अगाडि बढेका छौँ। आजको दिन फेरि म जनयुद्धको तयारीको सिँगै चरणमा, जनयुद्धको समग्र प्रक्रियामा र शान्ति प्रक्रिया र संविधान सभामा पनि नेतृत्व गर्ने अवसर मलाई पार्टीले र जनताले दिएको नाताले यो मञ्चबाट आजको ऐतिहासिक दिनमा हिजो जनयुद्धमा सहभागी सबै माओवादी नेता कार्यकर्ता साथीहरूलाई, सबै धारा र उपधारामा रहेका साथीहरूलाई म एकताको निम्ति अपिल गर्न चाहन्छु। हामी एक भएर मात्रै क्रान्तिका उपलब्धिको रक्षा गर्न पनि सकिन्छ र प्रतिक्रान्तिको खतराका विरुद्ध लडेर विजयी हुन पनि सकिन्छ। आजको दिन म सम्पूर्ण कमरेडहरूलाई एकताको निम्ति अपिल गर्दछु। यो हामी सबैको निम्ति खुसीको कुरा हो कि हामीले समाजवादी मोर्चा मार्फत र पार्टी एकता प्रक्रियालाई अगाडि बढाउन प्रत्यक्ष परोक्ष पहल गरिराखेका छौँ र त्यसका सकारात्मक सङ्केतहरू पनि देखिएको छ। आजको यो 30औं वार्षिक उत्सवका सन्दर्भमा यसलाई तीव्रता दिएर सकेसम्म छिटो एउटा एकता र ध्रुवीकरणको नयाँ ठाउँमा पुर्याउन पनि म विशेष रूपले सबैसँग अपिल गर्न चाहन्छु। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भइसकेपछि जनताका जति धेरै आशा अपेक्षाहरू थिए विकास र समृद्धिका, हामीले राजनैतिक घोषणाको तहमा, परिवर्तनको तहमा त युगान्तकारी उपलब्धि हासिल गरेकै हो, तर ती उपलब्धि, राजनैतिक उपलब्धिहरू जनताको जीवनमा परिवर्तन ल्याउने, उनीहरूले प्रत्यक्ष देख्ने र भोग्ने गरी समृद्धि ल्याउने कुरामा हामी सफल भएका छैनौँ। हामीले आज यो पनि सङ्कल्प गर्नु छ, तलैदेखि समाजवादी अर्थतन्त्रको जग कसरी बसाउन सकिन्छ, यो विषयमा पनि आजको दिनमा हामी सबैले गम्भीर रूपले विचार गरेर राजनैतिक परिवर्तनलाई जनताको जीवनमा परिवर्तन, उनीहरूको घर आँगनमा उज्यालो ल्याउने सङ्कल्पको रूपमा पनि लिन आवश्यक छ भन्ने म ठान्दछु। हाम्रो पार्टीको भर्खरै बसेको केन्द्रीय समितिको बैठकले त्यही दिशातिर सम्पूर्ण ध्यान केन्द्रित गरेको छ र हामीले सर्वसम्मत रूपले पारित गरेको प्रतिवेदनमा पनि समाजवाद उन्मुख अर्थतन्त्रको जग बसाउने कुरालाई र देशभित्र र बाहिर भइरहेका राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिहरूको विश्लेषण गर्दै समाजवादको आधार निर्माणको कुरालाई जोड दिएर उठाएको छ र हामी अहिले त्यही प्रक्रियामा अगाडि बढी पनि राखेका छौँ। त्यसकारण एकातिर भने अर्कोतिर देशमा राजनैतिक रूपले प्रतिगमन र अग्रगमनको बीचको लडाईँ रोकिएको छैन, सकिएको छैन। त्यसकारण हामी अहिले पनि अग्रगमनको पक्षमा, प्रगतिको पक्षमा लडिराखेका छौँ, लडिराख्ने आवश्यकता पनि छ।
एक थरी शक्तिहरू प्रतिगमनको पक्षमा लागिरहेका छन् र उनीहरूलाई परास्त गर्नुपर्ने आवश्यकता पनि छ। त्यसकारण म फेरि वामपन्थी कम्युनिस्ट बाहेक सबै देशभक्त शक्तिहरू जो राष्ट्रिय स्वाधीनताका पक्षमा, देशको स्वाधीनताका पक्षमा दृढ छन्, ती सबै शक्तिहरू, अरू सबै राजनैतिक दल, नागरिक समाज, सबै आम जनतासँग पनि म अपिल गर्न चाहन्छु, प्रतिगमनका विरुद्ध अग्रगमनका पक्षमा एक भएर हामी अगाडि जान आवश्यक छ। जित अन्तत जनताकै हुन्छ, जनताको जित हुँदै पनि आएको छ। मलाई विश्वास छ हामीले जनयुद्ध दिवस मनाउँदै गर्दा एउटा नयाँ सङ्कल्प देशभरि देखा परेको छ। म आज यही मञ्चबाट देशभरि जनयुद्ध दिवस मनाइरहेका हाम्रो पार्टीका सबै कमरेडहरू, जनता सबैलाई पनि फेरि एकचोटि बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। विभिन्न षड्यन्त्र भइरहेका छन् जनयुद्धका विरुद्ध, अहिले पनि हामीले देखिराखेकै छौँ। मैले सरकारको नेतृत्व गर्दै गर्दा जनयुद्धका महान शहीदहरूलाई राष्ट्रिय शहीदको सम्मान दिने निर्णय गरेर त्यो प्रक्रिया अगाडि बढ्यो। जनयुद्ध दिवस नेपालको इतिहासमा सबभन्दा युगान्तकारी परिवर्तनको आधार जनयुद्ध हो। त्यसकारण त्यसलाई राष्ट्रिय दिवस बनाउने निर्णय पनि गरियो। त्यति बेला सरकारमा भएका पार्टीहरूको समेतको समर्थनमा गरिएको थियो त्यो। अहिले अदालतले शान्ति प्रक्रियाका बाँकी काम नटुङ्गिएका सन्दर्भमा अर्को निर्णय गरेको छ। तर पनि यो दिवस साँच्चै नै जनताका सबै उत्पीडित वर्ग समुदायको निम्ति राष्ट्रिय दिवस नै हो। यसलाई राष्ट्रिय दिवसकै रूपमा हामीले अगाडि लानु पर्दछ। जनयुद्ध शब्दलाई विकृत पार्ने अनेक कुचेष्टाहरू पनि भएका छन्। त्यसो भएर हामीले यो जनयुद्धलाई नेपाली जनताको एउटा युगान्तकारी अभियानको रूपमा, एउटा महान बलिदानको कृतिमान कायम गर्ने युद्धको रूपमा हामीले स्थापित गर्न निरन्तर प्रयास गर्नुपर्दछ। तर मलाई के विश्वास छ भने हजारौं शहीदहरूको बलिदानबाट, रगतबाट सिञ्चित यो प्रक्रिया, हजारौं बेपत्ता योद्धाहरूको त्याग र तपस्याबाट सिञ्चित यो प्रक्रिया नेपालको समग्र प्रक्रियामा सयौं सयौं वर्षसम्म रहनेछ। कसैले मेटाएर यो मेटिने छैन। जसले मेटाउने दुस्साहस गर्छ उही नै खरानी हुन्छ भन्ने मेरो विश्वास छ। यही भन्दै तपाईँहरू सबैलाई फेरि एकचोटि हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
धन्यवाद अध्यक्ष कमरेडलाई। अध्यक्ष कमरेडको शुभकामना मन्तव्यमा शुभकामना।